अहिले बच्चा नपाएर संगेनी सुई लगायो हुन्न र?
कुन त्यो मोटो सुई?
मोटो सुई। 2-4 वर्ष चाहिँ नपाउने कि भन्छु के अरे प्यारी?
अनि के को लागि त्यत्रो 2-4 वर्ष चाहिँ?
भर्खर भर्खर बिहे भएको छ, एक्लै अर्कालाई बुझ्न टाइम लाग्छ, नपाउने कि प्यारी?
अनि बिस्तारै बुझ्दा भइहाल्छ नि।
कति हतार कि भर्खर भर्खर बिहे भएको छ नि अनि।
कस्तो हतार भएको छ मलाई त बच्चा पाउन।
You born in Ratna Park? यो रत्न पार्क होइन नि प्यारी। किन आत्तिको त? यति राम्रो कलकलाउने जवानी छ, केही वर्षमा घुमाउला, टाइम बिताउला, फेवाताल जाउँला, अनि यति चाँडै किन आत्तिको त अनि?
अनि रहर लागेको छ नि त अनि छोरी पाउनुलाई।
छोरा चाहिँ किन हेला गरेको?
छोरा त पछि पाउने नि, पहिले छोरी पाउने।
अनि छोरै भयो भने सुरुमा?
भयो भने भयो नि त।
हजुर?
तपाईँको चाहिँ के छ विचार फ्यामिली प्लानिङको? कुर्ने नै हो?
म श्रीमतीलाई सोध्छु ल।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
अनि म त विवाहित हो त अनि चियावालीजी।
अनि मसँग बिहा गरेको चाहिँ के हो नि, बिर्सिनु भयो?
No! Yes.
तर मैले तपाईँलाई कहिले बिहे गरेँ?
भर्खरै बिहा भयो होइन हाम्रो?
ल, खुसी लाग्यो। आजलाई भयो, म बाहिर जान पर्ने भयो, एक्लै बस ल।
अनि सुहागरातै नमनाइ जाने बाहिर?
Depois, دابا عرفتي كيصيفطوا لي بزاف. Depois,
मैले हतारमा छु।
कस्तो हतार हो त्यस्तो, यति राम्री बुढी छोडेर कामको मात्रै पछि लाग्नु भएको?
अनि अहिले बच्चा नपाएर संगेनी सुई लगायो हुन्न र?
कुन त्यो मोटो सुई?
मोटो सुई।
म त थाहा गएँ भयो। यस्तै हो छोरा मान्छेको जिन्दगी।
के बोलेको त्यस्तो?
अनि हाम्रो सुहागरातै भएको छैन, अनि कति हतार चाहिँ तपाईँलाई चाहिँ अनि आफ्नो सुहागरात।
हुन्छ चियावालीजी, आजलाई छुटौँ होला।
क्यारेक्टर कति चाँडो भागेको हौ क्यारेक्टर भन्दा।
होइन, एकजना दाइको बिग म्याच छ, अब जानुपर्छ कि।
ए आज?
अँ।
लौ म त मरेँ, यो कुरै बुझिरहेको थिएन म त।
रमाइलो एक्टिङ गर्नुभयो।
अलिअलि सिकेको कस्तो हुँदो रहेछ।
तर फेरि एक्टिङ गर्दा ल पर्ला, फेरि बल्ल खानालाई फेरि।
हो र? ल त नि।
छोरी मान्छे छोरी मान्छेले फेरि मन, छोरी मान्छेले मन दिइहाल्छ नि, दिइसकेपछि फेरि पछि छुट्न गाह्रो होला है।
गाह्रो। रबिनजी बात हुनुहुन्छ त नि।
यता मन यति राम्रो मान्छे अनि फेरि पछि फेरि झेउला है।
म त आँट्ने भए आँट्ने है।
हाँ?
तपाईँको छ विचार तपाईँको बारेमा?
के?
म त जे गरे पनि भयो भनेको के।
के त अनि?
केही हुँदैन भन्नु खोजेको।
आमा। कन्ट्रोल गर्नुहोस् है, कन्ट्रोल गर्नुहोस्।
के कन्ट्रोल
हजुर?
के कन्ट्रोल गर्नु पर्यो?
माया प्रेममा ब्रेक लाउनुहोस् भनेको।
गाडीहरू ब्रेक लगाउने यो त बगिरहन्छ।
गाडी हो।
म्युजिक भिडियो फिल्मतिर जानै छैन, मलाई एक्टिङै गर्नु आउँदैन।
आफूसँग केही छैन अनि त्यतिकै गएर अनुहार देखाएर मात्रै भएन नि।
ठिक छ।
आफूसँग कला हुनु पर्यो नि।
तर तपाईँ म्युजिक भिडियो गर्नुहोस् यार, तपाईँ राम्रै हुनुहुन्छ हौ। सिधै फिल्म सुपरहिट।
हो र?
हामीलाई प्रोफेसनलकोमा पठाएर तपाईँ यता चिया खान यता अरे। माया लुकी लुकी
बाजे 10 लाख रेडी गर्नु भनेर आइसकेको छ त यहाँ त।
सर्दी पनि यहीँ हुनुहुन्छ। तपाईँ 20 वर्ष 18 वर्ष हो र?
खोइ किन लेखेको पनि, किन रेडी गर्नु पनि, गिफ्ट दिनु होला नि, रेडी गर गिफ्ट दिनु भनेर होला।
यस्तो हो क्या, 18 वर्षको सँग लभ गर भने पछि नराम्रो केही भयो भने अथवा
त्यो
आजकल तिराउँछ नि त नेपालमा, त्यस्तो भनेको, त्यस्तो केही पनि होइन।
त्यही त नि।
सर्दीले पनि लुकी लुकी हेरिरहन्। अनि आज जानुहुन्छ चिया बेच्न?
गएको।
ठिक छ, 3700 मित्र गाइज प्लिज फलो गर्नुहोस् र हाम्रो चियावाला जिल्ला एकदम। तपाईँको नयाँ नयाँ भिडियो मैले किन देख्दैन, किन नयाँ भिडियो हाल्नु न?
हालेकै छैन, कति दिन भइसक्यो, 10-15 दिन भयो होला हालेकै छैन।
कसले कसले नयाँ नयाँ नाचेको भिडियो हाल्नुहोस्, यस्तो नयाँ नयाँ कन्टेन्ट दिनु न, यति धेरै मान्छेले मन पराएको बेलामा। अनि
नाचेको भिडियो है साँच्चै भोलि चाहिँ हाल्नु पर्ला।
तर आज बवाल नाचिदिनु भयो यार।
आमा मलाई नाच्नै आउँदैन, साँच्चै नाच्नु आउँदैन मलाई।
राई मैले ठिक छ नि?
मलाई नाच्नै आउँदैन। तपाईँ चाहिँ नाच्न लगाउनुहुन्छ, मलाई नाच्नु नआउने। अलिअलि गीत बुझेकोमा चाहिँ अलिअलि नाच्नु आउँथ्यो, बुझ्दै नबुझेकोमा चाहिँ आउँदैन कि।
ठिक छ, हनिमुन सकियो अरे। Comment comment.
हो नि।
तपाईँको त यहाँ कतिले तपाईँको त्यहाँ कतिले लभ परेको, तपाईँको त्यहाँ कतिको लभ परेको, ए यिनीहरूले चियावाले नाटक मात्र गरिसके बोयफ्रेन्ड छ भन्छ नि कमेन्टमा।
थिएन अरे अब। ए भगवान्, अनि देखाउनु पर्यो नि त छ भने। मेरो बोयफ्रेन्ड भएको भए तपाईँसँग म गर्लफ्रेन्डको यस्तो उ गर्थेँ, मार्दैन मलाई, कुरा गर्नु पनि छैन क्या, मलाई केही छैन, मलाई केहीको पनि डर छैन।
सरले किन बाजे हामीलाई बिग म्याचमा पठाएर आफू यता। दिदी दिमाग लाउनु परेन अनि भर्खर भर्खर लभ परेन नगर न भनेर के दिदीले पत्याउँछन् फेरि। हाम्रो लभ परेन है, त्यत्तिकै त्यत्तिकै जिस्किन पनि पाइन्न है हामीले, मान्छेले हाम्रो जोडी बनाइन्छ नि यार। बागलुङ बजारमा बल्ल अलिकति मेसम मिल्यो है, यसो एसी लाउन पर्यो लास्टै जाडो छ यार। एउटा यसो सुत्ने बेलामा मिठो गीत गाइदिनुहोस् न चियावाला चाहिँ।
आमामा मलाई रुगा लागेको बेलामा तपाईँ त फेरि क्या गीत गर्नु लाउने ना, मलाई रुगा लागेको छ नि, बोल्न त गाह्रो भइरहेको हुन्छ।
यसले यस्तै भन्ने यार।
म एक महिना भइसक्यो म बिरामी भएको। अनि
एउटा मिठो सबभन्दा मनपर्ने गीत गाइदिनुहोस्।
आउँदै नआउने गीत कसरी गाउने के?
कुनै गीत त होला यार।
गीत त कति छ नि, तर गीतै गाउन आउँदैन के।
एउटा दोहोरी गाइदिनुहोस्।
के गीत? दोहोरी? आमा दोहोरी रे। गीत पनि खोइ के गाउनु, म बरु गीत सुनाइदिन्छु राम्रो।
यस्तो भो भो।
मलाई गीतै गाउन आउँदैन, मेरो स्वरले नि अहिले दिँदैन के यतिखेर।
माया लुकी लुकी भन्ने गीत न।
माया लुकी लुकी। अगाडि तपाईँ गाउनु न एक लाइन, अनि म गाउँछु।
जुन गीत आउन त्यही गीत भने फेरि यार।
अनि मलाई नआउने।
माया लुकी लुकी माया लुकी लुकी भन्ने गीत क्या।
यति मात्रै? अनि यति लुकी लुकी मात्र भन्ने, अरू चाहिँ छैन दायाँ बायाँ?
लजाइ लजाइ लुकी लुकी गाउनुहोस् त।
गीतै नसुनेको गीतै ल।
मलाई पछ्याउनुहोस्, मलाई पछ्याउनुहोस्।
माया ल ल।
लजाइ लजाइ लुकी लुकी गाउनुहोस् त।
लजाइ लजाइ लुकी लुकी।
लाएको मायाको
लाएको मायाको
मजै बेग्लै हुन्छ।
मजै बेग्लै हुन्छ।
ए बवाल, ठिक छ, राम्रो गाउनुभयो तपाईँले। अनि तपाईँको भाइ कति पढ्नुहुन्छ?
मेरो भाइ ब्याचलर थर्ड इयर।
दिनभरि एक्लै हो क्या घरमा?
हजुर, एक्लै।
तपाईँ दिनभरि एक्लै बस्नुहुन्छ कि बामा हुनुहुन्छ?
अब मेरो ड्याड मम गाउँमा, भाइ अनि बिहान कलेज, म घरमा, अनि फेरि बेलुका दिउँसोमा म काममा, बेलुका मात्रै हो दिदी भाइ टक्क हुने। तै पनि हाम्रो एउटै कोठा होइन, भाइको माथि मेरो मुनि हो।
ए। चियाले छाने
हामी दिदी भाइ मात्रै हो नि त बस्ने यहाँ काठमाडौँमा।
चिया छानेको बोलीले हँसाउने कति जानेको।
अँ, बरु यो चाहिँ आउँछ।
गाउनु गाउनु।
भनेको बोलीले हँसाउन कति जानेको, चिया छानेको रुबिनले हँसाउन कति जानेको भन्नु नि।
गफै लाग्यो सोल्टी लाग्यो।
हो।
कोही कोही मान्छेलाई पिर परेर होला यार है चियावालाजी।
हजुर।
तपाईँसँग जिस्किँदाखेरि कोही कोही मान्छे फायर भइरह होला है।
खोइ, मेरो चाहिँ डाहा गर्ने कोही छैन, तपाईँको भएछ कोही। मेरो त सबै खुसी मान्नुहुन्छ।
फसाउनु भन्नु अरे।
फेरि घरको न घाटको हुन्छ होला नि फेरि भनेर आएछ फेरि।
को?
खोइ, कसलाई भन्या हौ?
बाजेको भाइ के भन्छ केटाहरू, बाजेलाई खसी पर्न पऱ्यो रे।
अँ, खसी।
के भनेको होला है त्यस्तो?
त्यही त नि।
बाजेलाई खसी पार्न खोजी पाऱ्यो हुन्छ अरे, के भनेको होला? गफेलाई दिएँ।
हो।
अनि के छ अब त उमेर पनि भयो तपाईँको त, बिहे गर्ने नि तपाईँले?
गर्ने नि बिस्तारै, ल भर्खर पढ्दैछ।
होइन, मसँगै बिहा गर्नुपर्छ भन्छ र?
तपाईँले बाजीराव मस्तानी फिल्म हेर्नु भएन क्या हो?
हेरेको छु, किन र?
अँ, देख्नु भएन त्यहाँ?
एउटा घरमा हुन्छ, एउटा बाहिर हुन्छ।
दुइटैलाई घरमा हुन्छ त, दुइटा घरमा।
पछि ल्याउँछ अर्कोलाई।
अनि त्यतिकै अनि हुन्छ त, एकैचोटि दुइटै एकैचोटि ल्याउने हुन्छ र?
तपाईँलाई डर लाग्दैन तपाईँलाई यसो अर्काको श्रीमानसँग जिस्किँदाखेरि?
ए भगवान्, दुनियाँ डराएको छैन अर्काको श्रीमानसँग, अर्काको श्रीमतीसँग। म चाहिँ किन डराउनु पर्यो त्यो भन्नु त?
भोलि यतापट्टि घर चल्दिनँ क्या मेरो यार केटा हो।
त्यसै म किन डराउनु क्या बिना काममा?
आमासम्मबाट ऋण निकालेको यहीँ हेर्न रहेछ अरे, यहीँ चटक हेर्न रहेछ अरे। यो सर्दीले पनि औडा गर्छन् यार। दुधवाला भैँसी बेचेर किनेको मोबाइल यहीँ हेर्न रहेछ अरे हेर्नु न। घर लग अरे। चियावाले चाहिँ आउने पोखरा?
आउने नि।
कहिले आउने?
तपाईँले जहिले लिन आउनुहुन्छ तहिले।
म त आजै आउन सक्छु।
आउनु नि त, लिन आउनु।
घरमा भाइ छ भन्नुहुन्छ, डर लाग्छ मलाई।
मेरो भाइले झन् भेनाजु पाउँछ नि।
ओइ तेरी भैँस कि चिरपटदारले हान्छ होला मलाई। मेरो यति राम्रो श्रीमतीलाई कलौटे जस्तो बुढा काँडा पऱ्यो भन्दै।
अँ, कहाँ भन्छ नि, मेरो भाइले त ओहो कति राम्रो भेनाजु हुनुहुँदो रहेछ हँसाउने भनेर फेरि खुसी हुनुहुन्छ।
यो तल कमेन्ट बन्द गर्नु त, यो को हो, यो मोटो को हो यो?
मेरो त मोडिरेटर कोही पनि छैन।
एकदम फोहोर कमेन्ट गरेको को हो, बन्द गर्नु न।
कसलाई चाहिँ बन्द गर्नु, नाम भन्नु न।
यो खोटाङ केटो भन्ने बन्द गर्नु न। ब्लक हान्दैन, ब्लक हान्दैन।
यत्रो हुलमा त नि एक दुईवटा नेगेटिभ कमेन्ट आएर केही हुन्न हौ।
त्यस्ता
कहाँ खोज्ने क्या फेरि, यति धेरै मान्छेले कमेन्ट गरेछ, खोइ कहाँ
मोटर राख्नु, मोटर।
ए अँ अँ, देखेँ देखेँ, भेटेँ भेटेँ। मेरोमा छैन के त्यस्तो, त्यति धेरै कमेन्ट नै आउँदैन। आयो भने पनि यति राम्री छेउ, ब्युटिफुल भन्ने यस्तो यस्तो मात्रै आउँछ। तपाईँ जोडेपछि मात्रै हो आउने यस्तो कमेन्ट।
सुन चियावालाजी।
हजुर।
हाम्रो भूपेन्द्रजीले यहाँ रोज फाल्नुभयो, उहाँले यस्तो बवाल न्युज भन्नु चाहिँ तान्नुहोस् त, उहाँले तान्न भन्नुभयो अघिदेखि।
हो, खोइ कहाँ हुनुहुन्छ हौ? एकचोटि उ गर्नु न है।
कमेन्टमा पनि अप अप लेख्नु भएको थियो, अनि उहाँले चाहिँ भर्खर फुल पनि फाल्नु, फुल फाल्नु भयो। यस्तो बवाल समाचार भनिदिनुहुन्छ उहाँले, तपाईँलाई मक्खै पारिदिनुहुन्छ।
खोइ यहीँबाट तान्नु पर्ला। ए, यहाँ हुनुहुँदो रहेछ ल त, रिक्वेस्ट गर्नुभएको रहेछ त।
नजिकैबाट चियावालीको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। टिकटकमा मानिसहरूको लफडा र झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू चियावालीको टिकटक लाइभमा रबिन र चियावालीको गफगाफ सुन्न पाइने भएकाले पनि मानिसहरू उहाँहरू के कस्तो गफगाफ गर्छन् भनेर चियाउनका निम्ति पनि आउने गरेका छन्। यतिखेर रबिनले पोखरा आउने हो त भन्दै प्रस्ताव राखिराख्दा भाइसँग डराएको कुरा पनि दर्शकमाझ देखाउनु भएको छ। चियावाली पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। उहाँका करिब 1,30,000 जति फलोवर्स रहेका छन् भने 5,000 साथीहरूलाई फलो ब्याक समेत दिनुभएको छ। आजदेखि चियावालीले भूपेन्द्रलाई पनि फलो ब्याक दिने सम्भावना बढेर गएको छ। भूपेन्द्रलाई फलो ब्याक दिएपछि र भूपेन्द्रलाई साथी बनाएपछि रबिनजीलाई बिर्सिने पो हो कि भन्ने सम्भावना पनि रहेकोले रबिनजी यतिखेर आत्तिरहनु भएको छ। कहिले ओछ्यानमाथि कहिले मुनि जान खोजिरहनुभएका रबिनजी वास्तवमा भूपेन्द्रजीसँग चियावालीको चिन्जान भएपछि अब के गर्ने कसो गर्ने भनेर टुवा परेर हेरिरहनु भएको छ। अब बाँकी प्रसङ्ग रबिनजीबाटै।
भूपेन्द्रजी यार अति यार, म त्यस्तो गरेको छैन। हाम्रो चियावाले पहिलो कुरो तपाईँलाई भन्दा बढी मलाई माया गर्नुहुन्छ हो कि नै?
त्यो त हो नि, हजुर पहिले देखिनु भएको चिनजान भएको त्यो त हुनै पर्यो नि।
एउटा यसो गरौँ न त, आज 5,000 जनाले हेरिरहनु भएको छ, एउटा च्यालेन्ज गरौँ न त आज। म आजदेखि चिनजान भएँ चियावालीसँग होइन।
हजुर।
अब यसको एक हप्ता 15 दिन पछाडि एकचोटि फेरि यही कुरा गरी हेरौँ अनि के भन्नुहुँदो रहेछ चियावालीले। रबिनजी
के म बुझिनँ मैले।
जसो गरे पनि तपाईँलाई पनि धेरै माया गर्नुहुन्छ भन्नुभयो नि त।
हजुर।
अनि एउटा च्यालेन्ज गरौँ न त, 5,000ले सुनिरहनु भएको छ, अबको 15 दिन पछाडि फेरि चियावालीलाई सोधौँ होइन।
अनि हजुर जाने मैसँग रुबिनजीकोमा अनि मेरोमा नआएपछि त त्यो एक महिना पछि पनि उस्तै त लाग्छ नि, नयाँ लाग्छ नि।
अब होइन बा केही चेन्ज हुन्छ कि भन्ने एउटा कुरा।
हजुर।
रबिनजी हेर न फेरि त्यहाँ।
होइन अब आया केही छैन।
ल एनिवे खुसी लाग्यो, तपाईँ जे होस् मजा छ तपाईँहरूको, जे होस् दर्शकहरूले तपाईँहरूलाई रुचाउनु भएको छ।
हजुर
तपाईँ किनभने तपाईँ एक्लै बस्दा पनि चियावालीको कमेन्टमा चाहिँ रबिनजीको नाम मेन्सन धेरै हुन्छ। रबिनजी एक्लै उतापट्टि बस्दा पनि चियावाली चियावाली भनेर एकदमै मेन्सन, त्यो भनेको दर्शकहरूले तपाईँहरूप्रति देखाउनु भएको माया हो होइन, सद्भाव हो।
हो नि हो नि।
यो सधैँभरि रहिरहोस् अनि तपाईँहरूको रिलेसनसिप अझै धेरै प्रगाढ बन्दै जाओस्। अर्को समाचार भन्दै हुनुहुन्छ, म अहिले थोरै व्यस्त भएकोले चियावाली तपाईँसँग जोडिँदै गर्छु, आउँदै गर्छु रबिनजी। Thank you so much.
हुन्छ।
ओके धन्यवाद हजुर, thank you for time.
हस्।
ल मक्खै पारिदिनु भयो त अनि के हो,
त्यही त, कस्तो राम्रो भन्नुभएको।
च्यालेन्ज गरिदिइहाल्नु भयो यार। च्यालेन्ज गर्ने हो
कुन च्यालेन्ज हौ फेरि?
अनि एक हप्तासम्म कुर्ने रे,
होइन, अब मेरो पनि आइरहनु पर्यो नि त क्लोज हुनुको लागि त।
उहाँ आइरहनुहुन्छ अरे, एक हप्तासम्म कुर्ने रे। अनि तपाईँ चाहिँ अब दुइटामा कोसँग पट्टिने भनेर उहाँले च्यालेन्ज गर्नुभयो क्या हो?
होइन, आइरहनु पर्यो, बोलिरहनु पर्यो, अनि पो अनि सम्बन्ध बढ्छ, अनि पो अनि कोसँग नजिक हुने भन्ने कुरा हुन्छ।
भनेपछि केटी मक्खै भनेपछि केटी मक्खै रहेछ हौ।
त्यस्तो होइन, मैले भन्नु खोजेको उहाँले भन्नु खोजे जस्तै हो नि।
कसको
अब हामीसँग टाइम छैन, उहाँले टाइम दिनुहुन्न, तपाईँतिर जाने, तपाईँको साथी बनाउने, अनि मसँग त नि त्यो त टाढा भइहालिन्छ नि भन्नु खोजेको।
दुईजनामा कसको माया लाग्छ भनेर क्या?
त्यो त तपाईँकै हो नि त। तपाईँलाई मैले यत्रो अगाडिबाट चिनेको, यति धेरै मन पराएको, अनि उहाँसँग कम्पेयर गर्न मिल्छ तपाईँले? मलाई त मैले हिजोदेखि त चिनेको हो।
छोरी मान्छे के थाहा,
होइन, स्वेर I swear, साँच्चै मैले हिजो मात्रै देखेको उहाँलाई, मैले त्योभन्दा अगाडि त कहिले देखेकै त थिइनँ, हिजो मात्रै देखेको मैले।
आशिका बहिनी के हो कुरो, चिरपट्टाहरूले हान्न पर्छ क्या मलाई भनेर कराइरहन।
होइन, तपाईँलाई त मैले पहिलेबाटै चिनेको नि त, तपाईँलाई मैले म लाइभ बस्नुभन्दा पहिला पहिलाबाटै चिनेको, अनि तपाईँसँग छुट्टै कनेक्सन छ, उहाँसँग।
होइन तर उहाँ एकदम राम्रो हुनुहुन्छ हौ, उहाँको बोलीहरू सुन्दाखेरि मलाई राम्रो लाग्छ। उहाँको एउटा असल उद्घोष जस्तो लाग्छ, उद्घोष असल।
हजुर हजुर, राम्रो गर्नुहुँदो रहेछ। हिजो मात्रै मैले देखेको है उहाँलाई चाहिँ, मैले ढाँटेको होइन, मैले त्योभन्दा अगाडि पनि देखेको।
आजकल मेरो लाइफमा पनि उहाँ आउने बित्तिकै धेरै मान्छेको डिमान्ड आउँछ। जे होस् एउटा लामो समयसम्म पक्का पनि उहाँ चाहिँ एउटा बोल्ने कुरामा चाहिँ एकदम निखारे जस्तो लाग्यो उहाँको आवाज पनि।
हजुर हजुर हजुर, एकदम मिठो बोल्नु हुँदो रहेछ उहाँ त।
तर तपाईँको बोलीभन्दा मिठो चाहिँ छैन है,
आमा कति उचाल्न जानेको हो,
तपाईँको आवाज नै मिठो छ, कोइलीको जस्तो।
कोइलीको जस्तो।
तपाईँलाई मन पर्छ नि त, अरूलाई कस्तो लागे पनि तपाईँलाई चाहिँ कोइली के जस्तो लाग्छ।
मन परेर क्या त नि, अब मन परे फुल अर्काले उडाउँछ क्या अन्त नि।
तपाईँ उडाउनु न त।
मन पराउने हजार हुन्छन् तर बाटो 1000 रुपियाँ किन भेटिन्न? क्रिसका गाना सुनेका?
सबैजनाले फलो गर्नुहोस् त, यत्रोजना हाम्रो साथीहरू हुनुहुन्छ, मलाई फलो गर्नुहोस् त साथीहरू। 1300 मात्रै पुगेको छ आज, फलोवर्सै छैन ल।
एमालेलाई मान्छे बनाउन सकिएन, यो बाजालाई मान्छे बनाउन सकिएन। यो के के कमेन्ट गर्छ यार केटाहरूले यार। या।
ल मेम्बरसिप हाल्नुहोस् ल सबै साथीहरूले, मेम्बरसिप गाइस, मेम्बरसिप।
आज चाँडै लाइभ इन्ड गरेर झ्याउला यार, किनभने गेममा पनि जानु पर्यो, गएन भने पनि कराइहाल्छन्। आज मजै आएन हौ गेममा, खासै रमाइलो भएन यार।
हो। चियावालीकोमा राम्रो गरौँ न त, गेममा रमाइलो गरौँ।
म गेममा आउने म।
अँ, गेमै आउनु नि त।
केटा मलाई माइदिउँ क्या यार, यसो बोलिदिउँ यार, डाइपर किन्ने पैसा आउँछ छोरालाई।
त्यही त नि।
अनि सुन्न चियावालजी।
हजुर।
तपाईँले मेरो बच्चा देख्नुभयो?
अँ, देखेको छु, सो क्युट।
कुन चाहिँले कमेन्ट गरेको थियो यार, यो त चियावालीसँग अनुहार मिल्छ भनेर यार।
हो र? आइया, कतै हो कि?